साथीहरू, तपाईले यी कथा धेरै ध्यानपूर्वक सुन्न र बुझ्नुपर्छ। तपाईले यी कथाहरूको हरेक पाठलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ, तब मात्र यी कथाहरूको उद्देश्य पूरा हुनेछ। किनभने यी तीन कथामा केही यस्ता रहस्यहरू लुकेका छन्, केही यस्ता कुराहरू छन् जसलाई थाहा पाएपछि तपाईको जीवन बदलिन सक्छ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, कथालाई सुरु गरौँ। एकपटक बुद्धका एक शिष्यले बुद्धसँग प्रश्न गर्छन्, गुरु, वास्तवमा मानव जीवनको मूल्य कति हो? आफ्नो शिष्यको यस किसिमको गम्भीर प्रश्न सुनेपछि बुद्ध एकछिन चुपचाप बस्छन् र आफूसँग भएको एक पत्थर शिष्यलाई दिँदै भन्छन्, ल जाऊ, विभिन्न व्यक्तिलाई सोधेर यो पत्थरको मूल्य पत्ता लगाएर आऊ, अनि बल्ल म तिमीलाई मानव जीवनको मूल्य बताउनेछु। तर याद राख, तिमीले पत्थरको वास्तविक मूल्य मात्र पत्ता लगाउने हो, यसलाई बेच्न भने पाउने छैनौ। बुद्धको यस किसिमको आग्रह बमोजिम शिष्य उक्त पत्थरको मूल्य पत्ता लगाउनको लागि अगाडि बढ्छन्। बाटोमा हिँड्दै गर्दा उनको भेट एक सुन्तला व्यापारीसँग हुन्छ अनि आफ्नो हातको पत्थर उक्त व्यापारीलाई देखाउँदै शिष्यले सोध्छन्, यसको मूल्य तपाईले कति दिनुहुन्छ? सुन्तला व्यापारीले पत्थरलाई यसो उल्टाइ फल्टाइ हेरेर भन्छन्, यो पत्थरको म 10वटा सुन्तला बराबरको मूल्य दिन्छु। सुन्तला व्यापारीको कुरा सुनेपछि ती शिष्य त्यहाँबाट अगाडि बढ्छन्। उनको भेट एक आलु व्यापारीसँग हुन्छ र उनले त्यसै गरी पत्थरको मूल्य सोध्छन्। आलु व्यापारीले भन्छन्, यदि यो पत्थर मलाई दिने हो भने यसको मूल्य म एक बोरा आलु दिन्छु। शिष्य त्यहाँबाट पनि अगाडि बढ्छन्। उनको भेट एक सुन व्यापारी सुनारसँग हुन्छ। सुनारको अगाडि आफ्नो पत्थर राख्दै उनले फेरि आफ्नो प्रश्न दोहोर्याउँछन्। पत्थर देख्ने बित्तिकै बहुतै उत्साहित भएको सुनारले भन्छ, यस पत्थरको म 1 लाख दिन्छु, कृपया यो पत्थर मलाई किन्न दिनुहोस्। ती शिष्यले भन्छन्, माफ गर्नुहोला हजुर, मलाई यो पत्थर बेच्ने अनुमति छैन। सुनारसँगको भेटपछि शिष्यको भेट एक हिरा व्यापारीसँग हुन्छ। जब हिरा व्यापारीको अगाडि शिष्यले पत्थर देखाएर त्यसको मूल्य मात्र के सोधेका थिए, सुरुमा त त्यो व्यापारीले त्यो पत्थरलाई रातो कपडामाथि राख्छ र दुई हात दुई खुट्टा भुइँमा टेकेर ढोग्दै भन्छ, यो पत्थर त एक उच्चतम कोटिको रुबी हो, यसलाई त मान्छे किन्न त के देख्न मात्र पाउँदा पनि आफूलाई धन्य ठान्छन्। यदि यसको मूल्य सोध्नुहुन्छ भने म यति भन्न सक्छु कि यो संसारको सम्पूर्ण धनले पनि यसको मूल्य चुकाउन सक्दैन। हिरा व्यापारीको यस्तो कुरा सुनेर छक्क परेका ती शिष्य बेलुका आश्रममा फर्किन्छन्। तब बुद्धले उनलाई सोध्छन्, प्रिय शिष्य, के तिमीले पत्थरको वास्तविक मूल्य कति रहेछ पत्ता लगायौ त? तब ती शिष्य बहुतै हैरान हुँदै भन्छन्, प्रभु, मैले त कुरै बुझ्न सकिनँ भने। जब मैले यस पत्थरको मूल्य सुन्तला व्यापारीलाई सोधेँ, उसले मात्र 10 गेडा सुन्तला बतायो। अनि आलु व्यापारीलाई सोधेँ, उसले एक बोरा आलु बतायो। त्यसपछि सुनारलाई सोधेँ, उसले फेरि अचानक 1 लाख बतायो। हुँदा हुँदा त केसम्म भो भने हिरा व्यापारीलाई देखाएको त यसको मूल्य सारा धरती बेचेर पनि चुकाउन सक्दिनँ, यो अमूल्य छ भनेर भने। खोइ हजुर, मैले त केही कुरै बुझ्न सकिनँ। तब बुद्धले भन्छन्, सुन, जसरी एक पत्थरलाई एक सुन्तला व्यापारीले 10 सुन्तला बराबरको भाउ दियो, आलु व्यापारीले एक बोरा आलुको मूल्य दियो, सुनारले 1 लाख दियो र अन्तिममा हिरा व्यापारीले मात्र त्यसलाई पहिचान गर्न सकेको हुनाले यसलाई अमूल्य बतायो। त्यस्तै तिम्रो जीवनको मूल्य भनेको पनि धेरैजसो मान्छेहरूले आफ्नो हैसियत, औकात र उनीहरूको आफ्नो समझ अनुसार लगाउने हुन्। तर जसले जे सुकै मूल्य दिए पनि यस धरतीमा कोही यस्ता पनि मान्छे हुन्छन् जसले तिम्रो खास मूल्य पहिचान गर्छन्। यसर्थ कहिल्यै पनि म मूल्यहीन छु भनेर नसोच्नु। बुद्धको जवाबले शिष्य खुसी भए र त्यहाँबाट गए। एकपटक एक पन्छी वैज्ञानिकले अनौठो प्रयोग गर्ने विचार गरे। उनले एक इगलको अन्डालाई कुखुराको अन्डामा मिसाइदिए। जब कुखुराको पोथी ओथारो बस्यो, 22 दिन पुगेपछि कुखुराका अन्डाहरू कोरलिए र ती अन्डाहरूबाट कुखुराका चल्लाहरू निस्किए।
ती चल्लाहरूसँगै इगलको अन्डा पनि कोरलियो र इगलको बच्चा पनि बाहिर निस्कियो। कुखुराका चल्लाहरूसँगै अब इगलको बच्चा पनि हुर्किन थाल्यो। जब पोथीले भुइँमा माटो खस्रेर आफ्ना चल्लाहरूलाई फोहोर किरा फट्याङ्ग्रा खान बोलाउँथ्यो, त्यो चिलको बच्चा पनि त्यही माटोको फोहोर खान चल्लाहरूको भिडमा तछाड मछाड गर्थ्यो। पन्छी वैज्ञानिकलाई अनौठो लागिरहेको थियो कि वास्तवमा कहिल्यै बासी सडेगलेको मासु नखाने र आफ्नो आहाराको रूपमा ताजा शिकार मात्र खाने चिलको बच्चा पनि आज कुखुराहरूसँग फोहोर खस्रेर खाइरहेको थियो। जब आकाशमा चिलहरू उठ्थे तब सबै कुखुरा चल्लाहरू लुक्नका लागि झाडीभित्र पस्थे र त्यो इगलको बच्चा पनि तिनै कुखुराका चल्लाहरू जस्तै चिलसँग डराएर झाडीभित्र लुक्थ्यो। झाडीभित्र लुकिरहेको त्यो बच्चाले सोच्दथ्यो, खास म पनि इगलको बच्चा हुन्थे त म पनि आकाशमा त्यसरी नै उचाइमा उड्ने थिएँ। मैले पनि सधैँ ताजा ताजा शिकार गर्ने थिएँ, तर के गर्नु, कुखुराको चल्ला भएर सधैँ डराएर बस्नु पर्यो। यसरी नै त्यो इगलको बच्चा के सोचमा डुबेको थियो, अचानक कुनै तीखा नङ्ग्राहरूले उसलाई टप्प टिपेर आकाशतिर हुत्यायो। ऊ हायल कायल भएर चिच्यायो, बचाऊ बचाऊ, म मर्न लागेँ, मलाई बचाऊ मित्रहरू। संयोग के भएको रहेछ भने त्यो दिन आकाशमा उडिरहेको चिलले कुखुराको चल्ला समात्ने भनेको त आफ्नो बच्चा पो समातेर आकाशमा उडेको रहेछ। त्यो इगलले आफ्नो बच्चालाई चिनिहाल्यो। उसले भन्यो, धेरै नचिच्या, धेरै नरो, कुखुराहरूसँग के गुहार माग्छस्, जबकि तँ आफै इगल होस्। अब आफूलाई चिन, तैँले भुइँको फोहोरमा चित्त बुझाउने होइन, तैँले ताजा शिकार खोज्ने हो। त भुइँमा लडीबुडी खेल्ने होइन, तैँले उच्च आकाशमा बादलमाथि चक्कर काट्ने हो। तँ मुर्गी होइनस्, तेरो शरीरमा इगलको खुन छ। प्यारे, तेरो शरीरमा इगलको चिन छ। त्यो बच्चाले आफ्ना कानहरूलाई विश्वास नै गर्न सकेन। ऊ आफू इगल हुँ भन्ने सपनामा पनि सोचेको थिएन। त्यो चिलले त्यो बच्चालाई अग्लो पहाडको टुप्पोमा लग्यो। त्यो पहाडको टुप्पोमा निकै ठूलो चट्टान थियो। इगलले त्यो बच्चालाई लगेर त्यही चट्टानमाथि राख्यो। त्यो चट्टान यति अग्लो र फुच्चो थियो कि त्यसबाट तलतिर हेर्दासम्म पनि रिङ्गटा लागेर आउँथ्यो। त्यही बीचमा बच्चा थरथर कापिरहेको थियो। उसलाई यो सबै सपना जस्तै लागिरहेको थियो। उसलाई निकै नरमाइलो पनि लागेको थियो। त्यहाँ उसले आफ्ना मुर्गा मुर्गी साथीहरूलाई निकै मिस गरिरहेको थियो। उसको एकाग्रतालाई भङ्ग गर्दै ठूलो चिलले भन्छ, ए प्यारे, अझै विश्वास छैन तँलाई कि आफू चिल हुँ भन्ने? बच्चाले भन्यो, प्लिज मलाई छोडिदिनुहोस्, मलाई मेरै समूहमा फर्काइदिनुहोस्। इगल फेरि चिच्यायो, अझै तँलाई विश्वास लाग्दैन कि तँ पनि म जस्तै आकाशमा उड्न सक्छु भन्ने? लौ हेर, तँ को होस्। यति भन्दा भन्दै इगलले त्यो बच्चालाई च्याप्प नङ्ग्राले समातेर चट्टानमाथिबाट तल खसाइदियो। आजसम्म कहिल्यै नउडेको त्यो बच्चा एकैछिन निकै अत्तालिन्छ। जब चट्टानबाट तल खसाइयो, उसँग अब दुई विकल्प मात्र थियो, either to die or to fly, या त पंखा फिजाएर उड्ने या त खसेर मर्ने। उसले बल जस्ती जानी नजानी आजसम्म उड्न नपाएर जाम भएका पखेटा र प्वाखहरूलाई हावामा फैलाइदियो। नभन्दै ऊ त मजाले उड्न पो थाल्यो। उसले 3-4 चक्कर आकाशमा लगायो। आकाशबाट तल हेर्दा मजा नै बेग्लै, शान नै बेग्लै, सोच नै बेग्लै, हैसियत नै बेग्लै, इज्जत नै बेग्लै थियो। आकाशबाट यसो चियाएर तलतिर उसले हेऱ्यो। उसका दैत्यहरू अझै पनि माटोमा फोहोर खोजी खाइरहेका थिए। अब उसलाई भुइँतिर फर्किन मन लागेन। ऊ आफ्नो दिशा बदलेर उही पहिलेकै अग्लो चट्टानतर्फ गयो, जहाँबाट उसको पुनर्जन्म भएको थियो। हो, उसको पुनर्जन्म भएको थियो। ऊ एक मुर्गीबाट इगल बनेको थियो। मित्रहरू, जब उसको अगाडि जीवन मरणको प्रश्न थियो, ठ्याक्कै त्यही बेला उसले आफ्नो समर्थनलाई चिन्यो। आफू उड्न सक्ने रहेछु भन्ने थाहा पायो। आफू इगल हुँ भन्ने चाल पायो। यस्तै परीक्षाहरू आउँछन् जीवनमा। जब हामीले ती जाँचहरूको सम्मान गर्छौँ, हामी पक्कै एक क्लास चढेर माथिल्लो क्लाससम्म पुग्न सक्छौँ। याद गर्नु, गलत सङ्गत विषभन्दा पनि खतरनाक हुन्छ। एउटा किसानको सुन्दर मकैबारी थियो। त्यस मकैबारीमा एक भगेराले गुट बनाएर आफ्ना बचेरा हुर्काइरहेको थियो। समय बित्दै गयो। मकैका बाली पनि बिस्तारै छिप्पिएर स्याहार्ने बेला हुन थाल्यो। एक दिन भगेराको बच्चाले आफ्नी आमालाई भन्यो, आमा, अब त किसानले मकै बाली स्याहार्ने बेला पनि भयो। अब हामी गुट छोडेर टाढा जानुपर्छ है। अब हामी यहाँ बस्नु सुरक्षित हुन्न। छोराछोरी हो, तिमीहरू नआत्तियौ, किनकि अहिले नै गुट छाडिहाल्नुपर्ने जरुरी छैन। त्यो दिन आमा भगेरी चरा खोज्न गइन्। दिउँसो किसान मकैबारीमा आयो र भन्यो, भोलि मेरा सबै छिमेकीहरूलाई बोलाएर मकै बाली स्याहार्नु पर्यो। बच्चाहरूले किसान बोलेको सुने। उनीहरूलाई पूर्ण विश्वास भयो कि आफूहरूले आमालाई गुट सर्न दिएको सुझाव 100% ठिक छ। तैपनि आमाले किन गुट सर्ने बेला भएको छैन भनेकी होलिन्। उनीहरू अचम्म परे। बेलुकी आमा आइन्। बचेराहरूले सुनाए, आमा आमा, किसानले भोलि छिमेकीहरू बोलाएर मकै स्याहार्ने भनेको छ। हामी अब यो ठाउँ छोड्नुपर्छ। आमा भगेरीले प्रश्नप्रति प्रश्न गर्छिन्। भगेरी आज पनि ढुक्कका साथ बोली, तिमीहरू नआत्तियौ छोराछोरी हो, अहिले नै गुट सर्नुपर्ने कुनै जरुरी छैन। नभन्दै भोलिपल्ट किसानले हिजो भने बमोजिम कोही पनि छिमेकी मकै स्याहार्न आएनन्। केही दिनपछि फेरि किसान बाहिर आएर बरबरायो, अब त साह्रै ढिला भयो, भोलि सबै आफन्त र दाजुभाइहरूलाई बोलाएर मकै बाली स्याहार्नु पर्यो। भगेराका बचेराले किसानका कुरा सुने। साँझ आफ्नी आमासँग बिन्ती गरे, आमा, अब त अति भो, किसानले आज आफन्त र दाजुभाइलाई बोलाएर बाली काट्ने भनेको छ। अब हामी यहाँ बस्न हुन्न, छिटोभन्दा छिटो गुट छोडेर जाउँ। आमा भगेरीले मुस्कुराएर भनिन्, चिन्ता नमान छोराछोरी हो, जे भए पनि म तिमीहरूकी आमा हुँ। के मैले कुरा बुझ्दिनँ होला र? के म लाटी छु होला र? लेखेर राख कि भोलि कोही पनि बाली काट्न आउनेवाला छैन, त्यसैले अहिले नै भागेर कतै जानु जरुरी छैन, ढुक्क भएर सुत। बचेराहरूले कुरै बुझ्न सकेनन्। आमाको 2-4 दिनपछि फेरि किसान बारीमा आयो र हात टाउकोमा राख्दै बरबरायो, अब त अति भो, कसैले पनि मलाई मद्दत गर्न आएनन्, अब भोलि आफैले मकै बाली स्याहार्न सुरु गर्नु पर्यो। बेलुका बचेराहरूले आमालाई सुनाए, आमा आमा, भोलि त किसान आफैले बाली काट्न आउने भनेको छ, के अझै हामी गुट छाडेर जाने बेला भएको छैन? त्योचोटि आमा भगेरीले ठुला ठुला आँखा बनाएर भनिन्, ए हो र, यसो पो भन्यो किसानले भनेपछि भोलि ऊ आफै आउने रे। लौ लौ, तयार हौ, अब चाहिँ साँच्चीकै गुट छोड्ने बेला भयो। नभन्दै भोलिपल्ट किसानले सबै मकैका बोट एक एक काटेर बाली भित्र्याउन थाल्यो भने उता भगेराहरूको परिवारले पनि आफ्नो गुटलाई बिहानै अन्य सुरक्षित स्थानतर्फ सारिसकेको थिए। यो सबै घटनाक्रम नजिकबाट देखेका भगेराका बच्चाहरू आफ्नी आमाले बुद्धिमत्तापूर्वक चालेका कदमहरूका साक्षी थिए। उनीहरूले जिज्ञासापूर्वक सोधे, आमा, तपाईँले छिमेकी र दाजुभाइ बाली भित्र्याउन आउँछन् भन्दा पत्याउनु भएन, तर किसान स्वयं आउँछु भन्दा किन पत्याउनु भयो? आमा भगेरीले हाँस्दै जवाब दिइन्, छोराछोरी हो, हामीले कहिल्यै पनि अरूको बाटो कुर्नुहुन्न। अरूको आशामा बस्ने मान्छेले प्राय धोका र निराशा सिवा केही पाउँदैन, तर जसले आफै सक्रियता देखाउँछ र आफ्नो पाखुरीमा विश्वास गर्छ हो, त्यसैले मात्र आँटेको काममा सफलता पाउँछ। मलाई थाहा छ नि यी मान्छेहरू कति धोकेबाज हुन्छन् भन्ने कुरा। मैले धेरै पटक देखेको छु कि कुनै काम गर्नको लागि अरूको बाटो मात्र हेरिरहने, अरूको मात्र मुख ताकिरहने, अरूले गरिदेला र खाउँला भनेर बस्ने, आफूले चाहिँ सिन्को पनि नभाँच्ने मान्छेले आखिरमा निराशाको उपहार बाहेक अरू केही पाउँदैन। जसले आफूलाई साथ दिन्छ उसैलाई ईश्वरले पनि साथ दिन्छ। आफ्नी आमाको कुरा सुनेर भगेराका बच्चाहरू दङ्ग परे। हो, हामी अरूको भर पर्नुपर्छ, तर अरूको मात्र भर पर्नुहुन्न। ख्याल गर्नुहोस् है, मेरो भनाइमा भिन्नता छ। हामी अरूको भर पर्नुपर्छ, तर मुख्य कुरा त आफू हो। जबसम्म आफै सक्रियता देखाइँदैन तबसम्म केही पनि काम हुन सक्दैन। आफै होला या त अरूले गरिदेला भनेर पर्खेर मात्र बस्ने हो भने केही पनि हुनेवाला छैन। आफ्नो लागि आफै तम तयार हुनुपर्छ।
आफै उठ्नुपर्छ, आफै जुट्नुपर्छ। तिम्रो पेटको लागि अरूले खाइदिएर पुग्दैन, तिम्रो स्वास्थ्यका लागि अरूले योग गरिदिएर हुँदैन, तिम्रो शरीरको लागि अरूले जिम गरिदिएर हुँदैन, तिम्रो रोगको लागि अरूले अस्पतालमा सुतेर हुँदैन, अनि तिम्रो भविष्यको लागि अरूले चिन्ता लिएर हुन्छ? तिमी आफैले चिन्ता लिनुपर्छ, तिमी आफैले प्रयास गर्नुपर्छ। शक्तिशाली जङ्गलको राजा भनेर के गर्नु? प्रयास नगरेसम्म त सिंहकै मुखमा पनि शिकार आएर पस्दैन। मेहनत नै नगरी सित्तैमा मुखमा आउने त केवल झिँगा मात्र हो। सफलताको लागि त मेहनत गर्नु पर्यो नि भाइ हो, आफैले बुझ्नुपर्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यी कथाहरूबाट राम्रो पाठ सिक्नुभयो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।